नमस्कार, म बम बहादुर साई। सर्वप्रथम हाम्रो भ्याकेसन भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी जीवनकै एक अविस्मरणीय यात्रा गर्दैछौँ, जो मेरो आदरणीय बुवा मुवा हाम्रो साथमा हुनुहुन्छ। हामी पोखराबाट जोमसोमसम्म प्राकृतिक र साहसिकताको एकदमै साहसिक यात्राको सङ्गम स्थलतर्फ हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी गाडीबाट रेडी हुँदैछौँ र हामी पोखरा प्यासिफिक होटलको हिजोको बसाइबाट हामी अगाडि बढ्दैछौँ र यति बेला हामी साराङकोटमा पुगेका छौँ गाइस। साराङकोट एकदमै रमाइलो ठाउँ रहेछ र यो एकदमै पर्यटकीय स्थल पनि। हामी यो साराङकोटको भ्यू पोइन्टमा आइपुगेका छौँ। यहाँबाट पोखराको सम्पूर्ण दृश्यहरू हामीले अवलोकन गर्न सक्छौँ र उत्तरतिर हामी माछापुच्छ्रे, अन्नपूर्ण हिमाल जस्ता दृश्यहरू देख्न सक्छौँ भने हामी यो भ्यू टावरबाट तल चाहिँ पोखराको फेवा लेक र पोखरा बजार हामी देख्न सक्छौँ। यो बिहानी पखको समय छ गाइस। हाम्रो यात्रा सुरुवात हुँदैछ साराङकोटबाट, जहाँबाट सूर्योदयको भ्यू देख्न पाइन्छ र साथसाथै माछापुच्छ्रे र अन्नपूर्ण श्रृङ्खलाको अनुपम दृश्यहरू यहाँबाट देख्न सकिन्छ। र यो साराङकोटको डाँडोमा देशी विदेशी र सम्पूर्ण पर्यटकहरू आउने एउटा गन्तव्य स्थल रहेको रहेछ। र यो साराङकोटमा रहेको यो मन्दिरको प्राङ्गणमा हामीले भिडियो क्लिक गरिरहेका छौँ र यो दृश्यहरू तपाईहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ र केही क्लिप सर्टहरू हामी भिडियो मार्फत तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। हाम्रो टोली साराङकोटको मन्दिरहरू र यहाँको भ्यू टावर सबै अवलोकन गरिराखेको छ र यहाँ केबल कार पनि रहेछ गाइस। केबल कार आइराखेको हामीले दृश्य देख्यौँ र हाम्रो भिडियो मार्फत एकदमै रमाइलो रहेछ गाइस है। जीवनमा एकचोटि आउनै पर्ने। पोखरा आइसकेपछि साराङकोट त छुटाउँदै छुटाउनु हुँदैन। यो एकदमै रमणीय र पर्यटक स्थल रहेछ। पर्यटनको निम्ति एकदमै महत्त्वपूर्ण ठाउँ रहेछ। यहाँ हाम्रो पारिवारिक फोटो सेसन भइराखेको छ। भिडियोहरू पछाडि हिम श्रृङ्खलाहरूको ब्याकग्राउन्डमा राखेर यहाँबाट हामीले पोखराको लेक साइड फेवातालको दृश्य देखिरहेका छौँ। यो बिहानको समय भएकोले अलिकति मधुरो धुवालो लागे जस्तो देखिराखेको छ गाइस, तर हामीले देखाउने प्रयास गरिराखेका छौँ। हामी यति बेला भ्यू टावरमा छौँ र भ्यू टावरबाट हामी यो दृश्यहरू हामीले देखाइराखेका छौँ। हामी यति बेला भ्यू टावरमा छौँ गाइस, सबैजना हामीसँगै छौँ। हामी अब साराङकोट घुमिसकेपछि अब हाम्रो यात्रा अगाडि बढ्दैछ। हामी बागलुङ हाइवे टच हुँदैछौँ गाइस। यहाँबाट हाम्रो अबको यात्रा चाहिँ कालीगण्डकी करिडोरलाई साथमा लिएर अगाडि बढ्नेछौँ र हामीले हाम्रो भिडियोको दायाँ बायाँ हामीले देखाइरहेका छौँ भ्यूहरू, दृश्यहरू एकदमै अनुपम छटाले भरिएको भएका।
ब्याकग्राउन्ड म्युजिकका साथ हामी अगाडि बढिरहेका छौँ गाइस। अपर खापर यो काली गण्डकी जति जति माथि बढ्दै गयो त्यति त्यति चाहिँ एकदमै रोमाञ्चक र हेरौँ हेरौँ जस्ता दृश्यहरू हामी देखिराखेका छौँ। काली गण्डकीको कति बेला वारी कति बेला पारी हुँदै हामी चाहिँ अगाडि बढिराखेका छौँ। चिल्ला सडकहरू र सुन्दर बजारहरू छिचोल्दै हामी अगाडि बढिराखेका छौँ। साँच्चीकै एकदम सुन्दर छन् यी दृश्यहरू। अब हामी एकछिन पुग्नेछौँ फिर्दा कुस्माको झोलुङ्गे पुल। यो त छुटाउनै नहुने ठाउँ रहेछ गाइस। यो नेपालको सबैभन्दा अग्लो र लामो झोलुङ्गे पुल हो। यहाँ चाहिँ डर र उत्साहको सङ्गम स्थलको रूपमा पनि चिरपरिचित रहेछ। यहाँबाट बन्जी जम्प पनि गरिँदो रहेछ गाइस। तर हामीले यो दृश्य चाहिँ अहिले देखाउन सकेका छैनौँ। फर्किँदाखेरि हामीले देखाउने प्रयास गर्नेछौँ। हामी नयाँ भएको हुनाले यो करिडोरमा हामी सबभन्दा पहिले कुरो चाहिँ हामी पहिलोचोटि यात्रा गर्दैछौँ। यो काली गण्डकी करिडोर हाम्रो लागि नयाँ छ। हामी नयाँ मान्छेहरू अगाडि बढ्दैछौँ र यी बाटोमा देखिने दृश्यहरू, रोमाञ्चक दृश्यहरू हामी भिडियो मार्फत तपाईँहरूलाई प्रस्तुत गरिराखेका छौँ। बाटोमा पर्यटकले भरिभराउ गाडीहरू ओहोर दोहोर गरिरहेको हामी देखिरहेका छौँ र बाटोमा ट्राफिक पुलिसले पनि चेक जाँच गरिरहेको हामी दृश्यहरू देख्यौँ। र कुस्माको यो लामो झोलुङ्गे पुल यही माथि, यही गल्छीमा चाहिँ यही माथिबाट परेको हामी एउटा दृश्य देखायौँ, तलबाट खिचेको भिडियो हो गाइस। यस्तो दामी रहेछ गाइस काली गण्डकी करिडोर। तल काली गण्डकी बगिराखेको छ, हामी त्यसको माथिबाट काली गण्डकीको काखै काख हामी यात्रा गरिरहेका छौँ। हामी लास्ट बेनी बजार पुगिसकेका छौँ गाइस। हाम्रो भिडियो सर्टहरू हामीले जहाँ जहाँ भ्याएका छौँ त्यहाँ चाहिँ भिडियो सर्टहरू लिएका छौँ। आजको यात्रा एकदमै रमाइलो रहनेछ गाइस। मेरो साथमा मेरो आदरणीय मलाई जन्म दिने मेरो बुवा मुवा र दाजु दिजूहरू र मेरो जीवनसङ्गिनी र मेरो प्यारो सालो टङ्क बहादुर सँग हामी गाडीमा चाहिँ रमाइलो गर्दै अगाडि बढिराखेका छौँ। तर हामीले ग्रुपिङ हाम्रो गाडीभित्रको फोटोहरू भिडियोहरू हामीले देखाउन सकेका छैनौँ। त्यसको लागि चाहिँ सरी, हामीलाई यो आइडिया नै नभएको हो गाइस है। अब यसपछिका भ्लगहरूमा हामी निश्चित रूपमा पनि सम्पूर्ण डिटेलसहित हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। हामी सिक्ने क्रममा छौँ गाइस। हामीले जे जस्तो भिडियो बनाएका छौँ यहाँहरूले हेरेर बुझिदिनु हुनेछ। हामी कालीगण्डकी करिडोरको यात्रा गरिरहेका छौँ र हाम्रो यात्रा पोखरादेखि जोमसोमसम्मको आजको यात्रा रहनेछ। आज हामी जोमसोममा बस्नेछौँ र कालीगण्डकी करिडोरभित्र चाहिँ थुप्रै हाइड्रो पावरहरू चाहिँ कोही बन्दै गरेका छन्, कोही बनिसकेका छन् र यहाँ थुप्रै हाइड्रो पावरहरू हामीले देखेका छौँ। यसले निश्चित पनि कालीगण्डकी करिडोर एकदमै महत्त्वपूर्ण रहेछ। हामीले बाटोमा भेटेका सम्पूर्ण दृश्यहरू हामीले हाम्रो भिडियो मार्फत प्रस्तुत गर्ने जमर्को गरेका छौँ। थुप्रै दृश्यहरू चाहिँ छुटेका छन्। जति हामीले रेकर्ड गर्न भ्याएका छौँ त्यति भ्यूहरू हामी तपाईँहरूलाई देखाइराखेका छौँ। जति जति माथि आयो त्यति त्यति चाहिँ एकदमै रुखा डाँडाहरू, चट्टानी भागहरू चाहिँ हामीले देखिरहेका छौँ। यति कडा चट्टानलाई काटेर पनि बाटो चाहिँ निर्माण गरेको रहेछ। एकदमै रोमाञ्चक दृश्य भएको यो। यति कडा चट्टानहरू काटेर पनि बाटोहरू बनाइएको रहेछ। तर बाटो चाहिँ साँघुरो छ, तर सुरक्षित छ यात्रा गर्दाखेरि, कच्ची बाटो भए पनि। अब हामीले हिमालका दृश्यहरू देख्न सुरु गरिसकेका छौँ। हाम्रो अगाडि एउटा हिमालको दृश्य देखिएको छ। सायद हामी जति जति अगाडि बढ्दै जान्छौँ त्यति त्यति हामी रोमाञ्चक रोमाञ्चक दृश्यहरू देख्नेछौँ। हामी देखाउने प्रयास गर्दैछौँ तपाईँहरूलाई। यात्राको क्रममा एउटा कुरा मैले महसुस गरेको कुरा, एकजना एडभाइजर हुनु जरुरी छ, जसले हामीलाई गाइड गर्नुपर्ने हुन्छ र उहाँले गाइड गरे अनुसार हामीले भिडियो बनाउँदै अगाडि बढेको खण्डमा भिडियो चाहिँ एकदमै राम्रो बन्ने रहेछ गाइस। तर आफैले प्लान बनाएँ, म चाहिँ नयाँ भ्लगर हुँ, म प्र्याक्टिस गर्दैछु, अभ्यास गर्दैछु। अब हामी यहाँ एउटा अर्को महत्त्वपूर्ण गन्तव्य महझरनामा हामी आइपुगेका छौँ। महझरनाको हामी दृश्य तपाईँहरूलाई देखाइराखेका छौँ। यहाँ सबै पारिवारिक टोलीहरू होइन, सबै दाजु बुवा मुवा सबैजना चाहिँ महझरनाको आनन्द लिँदै हुनुहुन्छ। महझरना एक सानो ट्रेकमा पर्ने एउटा महझरना रहेछ। यहाँ केही समयपछि यहाँ पुगिँदो रहेछ। यो प्राकृतिक चमत्कार स्वरूप प्रदान गरिएको यो प्रकृतिमय महझरना रहेछ र यहाँको शान्ति र शुद्ध पानीले मन शान्त हुँदो रहेछ। निश्चित पनि सबैजना खुसी हुनुभएको छ र हामी यो महझरनाको एकदमै कञ्चन पानी र महझरना आफ्नै गतिले सुसाउँदै माथिबाट तल बगिराखेको छ। एकदमै सम्रो पानी छ गाइस, निलो पानी, एकदमै कञ्चन र एकदम प्राकृतिक छटाले भरिपूर्ण ठाउँ रहेछ। यसले निश्चित पनि मनमा शान्ति र जीवनमा उमङ्ग ल्याउने एउटा त्यो आभास भएको छ। यहाँ चाहिँ नाच्दै टिकटक बनाउँदै हाम्रो टोलीले चाहिँ गरिराखेको छ। अब हामी महझरना पछि अगाडि बढिसकेका छौँ गाइस। अब हामी कालीगण्डकीको वल्लो दायाँ साइडको भागबाट अगाडि बढिरहेका छौँ। यहाँ चट्टानी भागहरू काट्दै सडक अगाडि विस्तार गरिएको रहेछ। यो चट्टानी भूभागहरू जियोग्राफिकल एकदमै अब्स्ट्याकल्सहरूलाई चाहिँ चिर्दै अगाडि बढेको रहेछ। तल काली गण्डकी बगिराखेको छ। काली गण्डकी तलतिर बगिराखेको छ, हामी माथितिर हिँडिरहेका छौँ। यो अन्नपूर्ण गाउँपालिका जाने एउटा बेली ब्रिज रहेछ गाइस। यसको दृश्य एकदमै रोमाञ्चक छ, मनोमोहक छ। हेर्दा हेरिरहँ हेरिरहँ जस्तो लाग्ने। यो पारिपट्टि भएका साना साना गाउँहरू, दुई चार घर, 8-10 घर भएका गाउँ बस्तीहरू छिचोल्दै हामी अगाडि बढिरहेका छौँ। अब हाम्रो बिहानी समय भइसकेको छ, खाना खाने बेला। हामी यसपछि खाना खाने ठाउँमा रोकिनेछौँ र त्यहाँ पनि हामी केही भ्यूहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। मनै लोभ्याउने यस्ता दृश्यहरू देखेर हामी निश्चित पनि प्रभावित भएका छौँ। र यहाँ हाम्रो टोली अब खाना खानलाई यहाँ रोकिसकेको छ गाइस। दाइले हात हल्लाउँदै हुनुहुन्छ, सबैजना गाडीबाट झर्दै हुनुहुन्छ। अब यहाँ हामी खाना खानेछौँ र अलिकति चिसो पनि महसुस भएको छ गाइस। यहाँ हामी यो होटलमा बसेर खाना खानेछौँ र तातो पानीहरू लिनेछौँ, जसले हाम्रो शरीरभित्रको टेम्परेचर चाहिँ मेन्टेनेन्स गर्नुको निम्ति तातो पानी एकदमै आवश्यक छ। र हामी यहाँ केही लोकेसन र डेस्टिनेसनको बारेमा केही छलफल गर्नेछौँ र यहाँबाट जोंंमसोम, मुक्तिनाथ, अप्पर मुस्ताङको बारेमा हामी यहाँबाट केही जानकारी लिएपछि हामी अगाडि बढ्नेछौँ। हामी खाना खाएर अगाडि बढिसकेका छौँ गाइस। अघि हामी पारिपट्टि थियौँ भने आज वारिपट्टिबाट अगाडि बढिरहेका छौँ। यो कालीगण्डकी करिडोर हो। यो अर्को एउटा झरना देखिएको छ, सायद हामीले यो वारीबाट पारी खिचेको भिडियो हो र यो कुन झरना हो यो चाहिँ थाहा भएन। ल हामी चाहिँ अब फाइनल्ली अब हामी चाहिँ आइपुग्यौँ रूप्से झरनामा। रूप्से झरना हेर्दाखेरि एकदमै रोमाञ्चक र मनोमोहक दृश्य हामी देखिरहेका छौँ हाम्रो भिडियो मार्फत। र यो कालीगण्डकी करिडोरको राजा मानिँदो रहेछ यो रूप्से झरना। र यसमा भारी पानीको बहाव र घुमाउरो सडकको मजा लिँदै हामी रूप्से झरना पुगेका छौँ। र रूप्से झरना नजिकै एउटा बेली ब्रिज पनि रहेछ। यहाँ थुप्रै पर्यटकहरू यहाँ भिडियो फोटो खिच्नलाई यहाँ जम्मा भएको हामीले देखेका छौँ। तर हामी सरासर जानेछौँ यति बेला। हामी माथिबाट फर्किँदाखेरि यसको चाहिँ पुरै त्यहाँ चाहिँ भिडियो बनाउने र फोटोहरू खिच्ने हाम्रो योजना रहेको छ। यो रूप्से झरनाको दृश्य हामीले देखिरहेका छौँ। यो आफैमा एउटा एकदमै सुन्दर र प्राकृतिक छटाले भरिपूर्ण रूप्से झरना रहेछ। अब हामी रूप्से झरनापछि अगाडि बढेका छौँ। यहाँ हावाको वेगका कारणले सुक्खा पहिरो जाने ठाउँ पनि रहेछ। यहाँको जियोग्राफिकल बनावट नै अर्कै टाइपको रहेछ गाइस, हैन। पारिपट्टि धुलो उडिराखेको छ, पहिरो गइराखेको छ बिस्तारै बिस्तारै, यो सदियौँदेखि हुनसक्छ। अब हामी लेपे गाउँमा पुगिसकेका छौँ। यहाँ हाम्रो गाडीलाई चढ्नलाई मुस्किल भइराखेको छ, किनभने यहाँको अल्टिच्युड समुद्री सतहबाट समथिङ 3200 मिटरको उचाइमा रहेछ र यहाँ आउँदा हामी सबैलाई अलिअलि सास महसुस गरेका छौँ। र हामीले गुरुलाई भन्यौँ, अब हामी बिस्तारै हिँड्नुपर्छ, गाडीलाई जबरजस्ती दबाब नदिएर हामी अगाडि बढ्नुपर्छ। र यो ठाउँमा हामी एकछिन रोकियौँ टक्क। यहाँ हामी भिडियो र फोटोहरू क्लिक गरिराखेका छौँ र यहाँ हाम्रो टोली केही अप्ठ्यारो महसुसका बावजुद पनि यहाँ रमाइलो गर्ने जमर्को गरिराखेको छ। बुवा मुस्कुराउँदै हुनुहुन्छ, मुवा पछाडिबाट हेरिराख्नु भएको छ सबैजनाले। यहाँ माथि चाहिँ स्नोफल भइराखेको छ, हिमपात भइराखेको छ गाइस, पछाडिको दृश्य ब्याकग्राउन्डको। र हामी यो ठाउँमा रोकिएका छौँ। माथि चाहिँ हिमपात भइराखेको छ, एकदमै चिसो महसुस भएको छ। हामी यो ठाउँबाट टक्क अगाडि बढ्दैछौँ। यो दृश्यहरू, हिमपात भएको दृश्यहरू हामी देखाउँदै अगाडि बढिरहेका छौँ र यो एकदमै रमाइलो। अब चाहिँ जति जति माथि आयौँ त्यति त्यति रमाइलो रमाइलो ठाउँहरू चाहिँ देखिराखेको छ, दृश्यहरू हामीले देखाइराखेका छौँ। एकदमै आनन्द महसुस हुँदो रहेछ। तर हामी बिस्तारै यहाँको वातावरणसँग अन्तर्भूत हुँदै र आफ्नो शरीरलाई त्यो हिसाबले तयार गर्दै हामी अगाडि बढिराखेका छौँ। जीवनमा हामी पहिलोचोटि आउँदैछौँ यो कालीगण्डकी करिडोरमा। यो नदीमा चाहिँ एकदमै महत्त्वपूर्ण शालिग्राम ढुङ्गाहरू चाहिँ पाइने भन्ने कुराहरू पनि त्यसको छलफल भइराखेको छ। आध्यात्मिक हिसाबले हिन्दू धर्मशास्त्र अनुसार एउटा शालिग्राम यहाँबाट लगेर घरमा पूजाआजा गर्दा चाहिँ परिवारमा शान्ति, जीवनमा सुख प्राप्त हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ डिस्कसन भइराखेको छ। हामी अगाडि बढ्दैछौँ। अब हामी एकछिन पछाडि आइपुग्नेछौँ। हामी गइपुग्नेछौँ मार्फा गाउँ। तर मार्फा गाउँमा हामी आज बस्ने छैनौँ, किनभने फर्किँदाखेरि हामीले बस्ने भनेर योजना गरेका छौँ। र हामीले यो दृश्यहरू कतै माथि अग्लो अग्लो हिमालहरूमा हिमपात भइराखेको दृश्यहरू, यहाँ बाटोमा गाडीहरू अगाडि बढ्न नसकेर होइन, गाडीलाई चाहिँ अक्सिजनको कमी भएर बिस्तारै बिस्तारै गाडीहरू अगाडि बढ्दैछ। सडक भने एकदम पक्का र कालो पक्के सडक रहेको छ र सडक भने चाहिँ एकदमै सुरक्षित भएको हामीले महसुस गर्यौँ। यो कालीगण्डकीले बनाएको तलको चाहिँ पुरै आफन्तको यो बर्खाको बेलामा आउने बालुवा गिट्टी देखिरहेका छौँ, खोला देखिरहेका छौँ, नदीको तटहरू देखिराखेको छ। र हाम्रो टोली टक्क यहाँ एकछिन अडिएको छ र हामीले दायाँ बायाँका मनमोहक प्राकृतिक दृश्य देखाइराखेका छौँ। तर यो स्थल भनेको धार्मिक हिसाबले, आध्यात्मिक हिसाबले चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ रहेछ मुस्ताङ। हामीलाई मार्फा गाउँले welcome गरिसकेको छ। हामी मार्फा गाउँको छेउछाउ अगाडि बढ्नेछौँ र यहाँको थकाली संस्कृतिको मुटु मानिने मार्फा गाउँको साइडमा हामी पुगिसकेका छौँ र यहाँको सडक, ढुङ्गाका घरहरू, स्याउका बगैँचाहरू हामी देखिराखेका छौँ र लोकल मार्फा ब्रान्ड पनि यहीँ चाहिँ उत्पादन हुँदो रहेछ गाइस। मार्फा ब्रान्ड स्याउको रक्सीहरू पनि यहाँ हुँदो रहेछ। हामीले मार्फा गाउँलाई बिस्तारै छोड्दैछौँ र मार्फा गाउँ एकदमै रमाइलो र एउटा सांस्कृतिक थकाली संस्कृतिको एउटा मुटु रहेछ। हामी अब बिस्तारै अगाडि बढ्दैछौँ र हामी अब एकछिनपछि हामी जोंंमसोम पुग्नेछौँ र कालीगण्डकी करिडोर मार्फत हामीले अनुभव गरेका थुप्रै भिडियोहरू, अनुभवहरू हामी हाम्रो भिडियो मार्फत प्रस्तुत गर्ने जमर्को गरिराखेका छौँ। नेपालको एकदमै चमत्कारिक अर्को अनुहार हामी जोंंमसोम बजार पुगिसकेका छौँ। यहाँ साहसिक ट्रेक र चट्टान सडकहरू देख्दाखेरि निश्चित रूपमा पनि हामीलाई एकदमै अनौठो महसुस भइराखेको छ र हामी चाहिँ जोंंमसोम आज स्थलमा हामी पुगेका छौँ र यहाँ होटेलको व्यवस्था चाहिँ हाम्रो गुरुजीले अगाडि नै कल गरेर त्यो व्यवस्था गरिसकेको छ। दुईटा तिनवटा रुम हामीले बुक गरिसकेका छौँ र यो हामीले जोंंमसोम बजारको दृश्य देखाइरहेका छौँ। पारिपट्टि चाहिँ हिमपात भइराखेको छ भने अनि यहाँ चाहिँ यो जोमसोम बजार दायाँ बायाँको जुन माटाका ढिस्काहरू जस्तो देखिने यो पहाडको तल फेदीमा चाहिँ यो कालीगण्डकीको किनारमा चाहिँ यो जोमसोम बजार अवस्थित रहेछ। यहाँ चाहिँ एउटा एयरपोर्ट रहेछ, जोमसोम एयरपोर्ट। यहाँ चाहिँ मौसम सफा भयो भने यहाँ चाहिँ टुरिस्टहरू ल्याएर चाहिँ विन्टर विमानहरू यहाँ आउँदो रहेछ। तर हामी यहाँ बस्यौँ, तर एउटा पनि विमान आएको हामीले देख्यौँ। यो चाहिँ माथिपट्टि फुर्सो माटोको पर्खाल जस्तो देखिने यस्तो दृश्यहरू हामी देखिरहेका छौँ। भने यसमा चाहिँ घरहरू, यसको काखमा चाहिँ घरहरू बनिराखेको बजार चाहिँ बसेको हामी देख्यौँ। यो जोमसोम बजारको दृश्य हामी देखाइराखेका छौँ। र यो चाहिँ एकदमै पर्यटकीय स्थल र एउटा चाहिँ मार्फा ब्रान्डको चाहिँ बजार भन्दा पनि हुन्छ। यहाँ मार्फा ब्रान्डको चाहिँ व्यापक बिक्री वितरण हुँदो रहेछ र यहाँका होटलहरूमा त्यो चाहिँ बिक्री वितरण गरेर राखेको हुँदो रहेछ। मनमोहक हिमपात भइरहेको क्षेत्रहरू हामी देखाइरहेका छौँ, हिमालयका दृश्यहरू हामी देखाइरहेका छौँ। र यो चाहिँ एकदमै मन लोभ्याउने दृश्यहरू रहेका छन्। यहाँ भिडियो खिचिराखौँ र यहाँ यहीँ बसिराखौँ जस्तो फिल भइराखेको छ। र हाम्रो टोली एकदमै खुसी छ। आज हामी त्यो जोमसोम बजारको अलि माथि टपमा गएर हामीले भिडियोहरू बनाइराखेका छौँ। यहाँबाट पनि हामीले केही भिडियोहरू खिचेका छौँ र यहाँ एकजना पुजारीले तपाईँ श्राद्ध गर्न चाहनुहुन्छ, प्रतिबन्ध गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्ने पनि उहाँले भन्नुभयो। तर हाम्रो त्यो उद्देश्य थिएन। तर मेरो आदरणीय बुवा मुवालाई एकचोटि मुक्तिनाथ घुमाइदिनुपर्छ र जीवनको एउटा पहिलो मेरो रोजाइ पनि हो, होइन। बुवा मुवाको चाहिँ बुढेसकाल अवस्था लगाइसक्यो, त्यो भएर अनि हामी चाहिँ यहाँ पुगेका छौँ। यो चाहिँ जोमसोम एयरपोर्टको गेट हो गाइस। यहाँ चाहिँ बेलुकातिर टिकटक बनाउने, भिडियो बनाउने मानिसहरू यहाँ चाहिँ पर्यटकहरू नै आउँदो रहेछ। र हामी यहाँ छौँ। हामी यो रातिको दृश्य देखाइराखेका छौँ। हामी बसेको होटेल पनि हामी देखाउनेछौँ, थकाली होटेल। यो होटेलमा हामी बसेका छौँ। यो बत्ती बलेको होटेल गाइस। यसको भित्री संरचना एकदमै हामीले त्यो पनि देखाएका छौँ, एकदमै रमाइलो छ। यहाँ हामी तातो पानीहरू खानेछौँ। यहाँ चिसो एकदमै बढेको छ। हामीले ज्याकेटहरू ल्याएका थियौँ, ज्याकेटहरू तातो कपडाहरू लगाउनु परेको अवस्था छ। त्यसैले यहाँ चाहिँ यो होटेलमा हामी बसेका छौँ गाइस। अब हाम्रो बेलुकाको खाना खाने बेला भएको छ गाइस। हामी अब खानासाना खाएर सुत्नेछौँ, चिसो तातो पानीहरू लिनेछौँ र भोलि बिहानको यात्रा हाम्रो जोमसोमबाट मुक्तिनाथ दर्शन गरिसकेपछि अनि भोलि बेलुका नै हामी पोखरा फर्किनेछौँ गाइस। आज हाम्रो यो बेलुकाको लन्च समय हो गाइस। हामी लन्च लिनेछौँ। सबै हामी कुराकानी गऱ्यौँ, सबैजना एकदमै आनन्दित र खुसी हुनुहुन्छ। हाम्रो अब खाना पनि आइसक्यो, हामी खानासाना खानेछौँ। खाना खाएर हामी चाहिँ आज हामी यतिकै पछि भोलि बिहानै उठेर नुहाइ धुवाइ गरेर सफा सुग्घर भएर हामी मुक्तिनाथ परिसर पुग्नेछौँ। भोलिको भिडियो पनि हामी बनाउनेछौँ गाइस। यो भिडियो बनाउनेछौँ। हामीले खाना खाइसकेका छौँ र यतिसम्म तपाईँहरू सबैजनाले हामीलाई हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो यात्रा हामीसँगै तय गर्नुभएकोमा तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। नेपालको स्वर्ग जस्ता स्थानहरू तपाईँलाई चिनाउनु हाम्रो उद्देश्य हो। हामी जहाँ जहाँ घुम्छौँ र ती ठाउँहरू इम्पोर्टेन्ट हुन्छन्, महत्त्वपूर्ण हुन्छन्। यी स्वर्ग जस्ता ठाउँहरूको भिडियोहरू प्रस्तुत गर्नु हाम्रो उद्देश्य हो तथा चिनाउनु उद्देश्य हो। र जीवनमा एकचोटि हामी चाहिँ यो ठाउँमा चाहिँ आउनै पर्छ गाइस, होइन? त्यसपछि मात्रै हामी जीवनको सार्थकता प्रदान गर्न सक्छौँ, जीवन जिएको अर्थ प्रष्ट गर्न सक्छौँ। र त्यो भएर हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस् र अर्को यात्रामा फेरि भेटौँला। धन्यवाद।